घरमा ड्राई चिली कसरी बनाउँछु भनेर म देखाउँछु है। फर्स्टमा त अब बारीमा चाहिँ खोर्सानी रोप्नु परिहाल्यो होइन। हजुरले किनेर ल्याउँदाखेरि पनि हुन्छ यस्तो आलो खालको खोर्सानी है। अनि यो चाहिँ मेरो अर्ग्यानिक हो, लामो खालको खोर्सानी मजाले फलेको छ है। डल्ले मात्रै होइन नि, फेरि लामो पनि फलेको छ नि, अरे जिस्केको है। अनि यो लामो खोर्सानीलाई मजाले टिपेर टिपिदिने होइन। हेर्नुहोस् न कस्तो मजाले फलिरहेछ। अनि मलाई चाहिँ यो जाडो महिनाभरि खानुको लागि खोर्सानी पुग्छ है। म चाहिँ सुकाएर राख्ने गर्छु। मजाले टिपेँ अनि हेर्नुहोस् न कस्तो राम्रो राम्रो भएर आएको छ। हजुरले मजाले मिहिनेत गरेर रोप्नुभयो भने है राम्ररी फल्छ है। हेर्नु न दुईवटा बोटबाट यति धेरै निकालेँ मैले खोर्सानी। अनि मजाले पानीमा चाहिँ चिसो पानीमा धोइरहेको छु। मैले चाहिँ सबै लामोसँगले धोएको चाहिँ देखाइनँ ल मैले भिडियो, किनभने लामो हुन्छ नि त। अनि पानी उमालेँ मक्टुमा, अनि मक्टुमा पानी उमालिसकेपछि भक भक उम्लिएपछि चाहिँ मैले खोर्सानीलाई अघि टिपेर धोएको खोर्सानीलाई मजाले लगाएर 15 देखि 20 मिनटसम्म चाहिँ हजुरले उमाल्नुहोस् है, स्टिम गर्नुहोस् होइन। अनि स्टिम गरेर नि खोर्सानीहरू नि चेक गर्नुपर्छ है। अनि खोर्सानी चेक गरिसकेपछि भयो भनेपछि थाहा भएपछि चाहिँ यसलाई चाहिँ हजुरले नाङ्लोमा खनाउनु होला मजाले है। हजुरसँग चोयाको नाङ्लोहरू छ भने राम्रो हो, अर्को नाङ्लोहरू छ भने पनि ठिकै हो होइन, प्लास्टिकको नि छ, तर मलाई चोयाकोमा चाहिँ मनपर्छ। अनि मैले मजाले तातो तातोमै चाहिँ सेलाइदिएँ होइन, सेलाइदिनु राखिदिएँ। अनि डल्ले खोर्सानीको नि बनाइहालेँ भनेर यता डल्ले खोर्सानीको बनाउँदै गरेँ होइन। अनि यता बनाउँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब यो डल्ले खोर्सानीलाई चाहिँ अब म घाममा सुकाइदिन्छु भनेर घाममा सुकाउनु लगेँ। अनि मैले चाहिँ 2 दिन मजाले डाइरेक्ट घाममा सुकाउँदाखेरि चाहिँ यस्तो बनेको छ। अनि यो खोर्सानी चाहिँ जाडो महिनाको लागि चाहिँ मैले सुकाएको। Thank you very much for watching my video. धेरै धेरै माया छ। I love you.